नमस्ते। चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेसित भएको लघुकथाहरूमध्ये आज म 18औँ शृंखला लिएर आएको छु। आज मैले हाम्रो लघुकथा पाठशालाको चिर परिचित लघुकथा वाचक अनु विज्ञातीज्यूको लघुकथा लिएर आएको छु। उहाँको लघुकथाको शीर्षक छ कारण र उहाँले वेलबारी मोरङबाट प्रेसित गर्नुभएको र कथा यस प्रकार छ। एक वर्ष अघि आमा बिरामी भएर आइसियुमा भर्ना गर्दा समेत नआएको छोरा बुहारी आज टुप्लुक्क घर आइपुगे। उनीहरूको आगमनले विदेशिएपछि आमालाई हेर्दै हेरेन, वास्तै गरेन, बुढेसकालमा एक मुठी तातो पानी दिन नभ्याउने छोरा पाएर के गर्नु भन्नेहरू सबैको मुखमा बिर्को लाग्यो। घरमा प्रवेश गरेको दिनदेखि आमाकै वरिपरि लुटुपुटु गरेको देखेर धेरैले भने, हेर कति न्यास्रिएका रहेछन्, आएदेखि एकछिन आमालाई छोडेका छैनन्। यस्ता छोरा बुहारीप्रति हामीले पो कस्तो अनर्थ सोचेछौँ। एक साँझ उनीहरूको घरमा हल्ला खल्ला सुनियो। नजिकका छिमेकी उनीहरूका घरमा जम्मा भए। छोराले सुक्क सुक्क गर्दै छिमेकी काकासँग भन्यो, पोहोर आमा बिरामी हुँदा आमाको रिपोर्ट उतै मगाएर डाक्टरलाई देखाएको थिएँ। आमाको मुटु तीव्र गतिमा फेलर हुँदै गइरहेको रहेछ। आमा अब हद से हद भए 4-5 महिना। ऊ बोल्दा बोल्दै रोकियो र आँसु पुछ्यो। चिन्ता नगर बाबु, बुढेसकाल भएपछि सबैको हालत एउटै हो, खालि कोही अघि कोही पछि हुने त हो, काकाले सम्झाए। म कथाको अन्तिमतिर आइपुगेको छु। बुहारीले सही थप्दै भनिन्, त्यही त काका, हामीले पनि त्यही सोचेर छुट्टी मिलाएर आएका। सबैको हुने यस्तै त हो, कसैको अलि छिटो कसैको अलि ढिलो, आखिर पाउने हामीले नै हो। त्यसैले आजै नामसारी गरिदिनु भनेको आमा मान्दै मान्नुहुन्न। हस्, कथा सकियो।